जिन्दगी वैद्य धामीहरूको हातमा छ। जिन्दगी वैद्य धामीहरूको हातमा छ अनि मृत्यु राम नामीहरूको हातमा छ। जिन्दगी वैद्य धामीहरूको हातमा छ, मृत्यु राम नामीहरूको हातमा छ। कति बेला पुक्लुक्क भइन्छ कसलाई के थाहा छ र, किनकि यो संसार सब हरामीहरूको हातमा छ। नमस्कार बन्धु घिमिरेको म गजल वाचन गर्न चाहन्छु। मेरो गजल सुरु हुन्छ यसरी। दाउरा काँचो रहेछ बालेपछि थाहा भयो। दाउरा काँचो रहेछ बालेपछि थाहा भयो। औँठी पित्तल रहेछ गालेपछि थाहा भयो। त्यो दाउरा काँचो रहेछ बालेपछि थाहा भयो। आफ्नैले बाटोभरि काँडाहरू रोप्दा रहेछन्। आफ्नैले बाटोभरि काँडाहरू रोप्दा रहेछन्। एकै पाइला अघि चालेपछि थाहा भयो दाउरा काँचो रहेछ बालेपछि थाहा भयो। चिनी पानी अनि चियापत्ती नै हालियो। चिनी पानी अनि चियापत्ती नै हालियो। दुध फाट्या रहेछ उमालेपछि थाहा भयो। दाउरा काँचो रहेछ बालेपछि थाहा भयो। पहिले नै 11 तोडिसकेका रहेछ। पहिले नै उसले पहिले नै 11 सम्बन्ध त तोडिसकेका रहेछ। अदालतमा मुद्दा हालेपछि थाहा भयो दाउरा काँचो रहेछ बालेपछि थाहा भयो। जसले नि यसो प्रयोग गर्नै खोज्ने, जसले नि यसो प्रयोग गर्नै खोज्ने, जसले नि यस्तो प्रयोग गर्नै खोज्ने, चोखो माया गर्न थालेपछि थाहा भयो दाउरा काँचो रहेछ बाले भयो। मेरो अन्तिम शेर छ। चौथो छोरी जन्मे हेराइ चराइ गरे तिनीहरूले। चौथो छोरी जन्मेसी हेराइ चराइ गरे। चौथो छोरी, त्यो चौथो छोरी जन्मेसी हेराइ चराइ गरे। पेटमा त छोरै रहेछ फालेपछि थाहा भयो दाउरा काँचो रहेछ बालेपछि थाहा भयो। औँठी पित्तल रहेछ गालेपछि थाहा भयो। धन्यवाद।
धेरै वजनदार शेर, धेरै धेरै धन्यवाद। नो भनेपछि थाहा भयो।